नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मिचिएको भूमि समेटेर तत्काल नक्सा जारी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सीमामा पर्याप्त सुरक्षाकर्मी नभएको गृहमन्त्रीको गुनासो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आयोगद्वारा दल दर्ता गर्न आह्वान। मङ्सिर 27 गतेदेखि पुस 6 गतेसम्म दल दर्ता गर्ने। सभामुखका लागि आफू सक्षम भएको उपसभामुख तुम्बा हाम्फेको भनाई। जिम्मेवारी दिने विषयमा दलभित्र केही छलफल नभएको गुनासो। बेलायतको संसदीय निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीलाई बहुमत। ब्रेक्सिट सम्झौता लागू गर्न नयाँ जनादेश मिलेको प्रधानमन्त्री जोन्सनको प्रतिक्रिया। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडीलाई नगर परिक्रमा, झरीका कारण रुट छुट्याइयो। अब समाचार विस्तारमा। निर्वाचन आयोग अन्तर्गत सरकारले हिजो राष्ट्रिय सभा सदस्य निर्वाचनको मिति घोषणा गरेसँगै आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आगामी माघ 9 गते 18 सिटका लागि हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आयोगले दल दर्ता गर्न आह्वान गरेको हो।
नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम दर्ता रहेका दललाई राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगले आह्वान गरेको हो। संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम मङ्सिर 27 गतेबाट पुस 6 गतेसम्ममा दल दर्ता गर्न प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आग्रह गरे। राष्ट्रिय सभाको उम्मेद्वार बन्न अन्तिम मतदाता नावलीमा नाम दर्ता भएको र संविधानले तोके बमोजिम योग्यता भएको नेपाली नागरिक हुनुपर्ने उल्लेख रहेको छ। यसअघि दर्ता भएका वा नभएका दलले निर्वाचनमा भाग लिन चाहेको अवस्थामा आवश्यक कागजात सहित आयोगमा निवेदन दिन सक्नेछन्।
निर्वाचनमा भाग नलिएका, निर्वाचनमा भाग लिइसकेका वा नलिएका, दर्ता भएका वा कुनै नभएको कुनै दलले पनि राष्ट्रिय सभाको निर्वाचनमा सहभागिता जनाउन चाहन्छ भने तोकिएको कागजपत्र सहित उसले आवेदन दिनुपर्छ। त्यो हामीले आह्वान गरिसकेका छौँ।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिन दर्ता हुने पुराना दलहरूले गत वर्षको लेखा परीक्षण प्रतिवेदन पेश गर्नुपर्ने आयोगले जनाएको छ। राष्ट्रिय सभाको निर्वाचनका लागि कुनै दलले दल दर्ता गर्न नचाहेको खण्डमा दलको मान्यता र आधिकारिक रूपमा काम गर्ने कुरामा कुनै असर नपर्ने बताएको छ। राष्ट्रिय सभा निर्वाचनमा भाग नलिने दलहरूले पनि लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने आयोगको भनाइ छ।
दर्ता हुन चाहेन भने पनि उसको दलको मान्यता र आधिकारिक रूपमा उसले काम गर्ने कुरामा कुनै असर पर्दैन, मात्रै राष्ट्रिय सभामा निर्वाचनमा भाग लिन नपाउने हो। त्यसकारण हामीले एकातिर राष्ट्रिय सभामा को निर्वाचनमा सहभागी हुनको निम्ति दल दर्ता, यदि दल दर्ता कसैले गर्दैन भने पनि उसले आफ्नो लेखा परीक्षण प्रतिवेदन चाहिँ पेश गरेर आफ्नो दललाई निरन्तरता दिनुहोस् भनेर आह्वान गरेका छौँ।
राष्ट्रिय सभाका एक तिहाईको सदस्य अर्थात् 18 सीटका लागि निर्वाचन हुँदैछ। एक सदस्यलाई राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9, नेपाली काङ्ग्रेसका 7, राष्ट्रिय जनता पार्टीका 2 र समाजवादी पार्टीका 1 जनाको 2 वर्षे कार्यकाल फागुन 20 मा सकिँदैछ। राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिन 35 दिन बाँकी रहँदा निर्वाचन गरिसक्नुपर्ने प्रावधान रहेको छ।
गृहमन्त्री रामबहादुर थापाले सीमा सुरक्षा गर्न सशस्त्र प्रहरीको संख्या पर्याप्त नभएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा गृहमन्त्री थापाले 37,000को संख्यामा रहेका सशस्त्र प्रहरीले सीमा सुरक्षा गर्न नसक्ने बताउनुभयो। उहाँले भारतले प्रत्येक 1 किलोमिटरमा रहेर सीमा सुरक्षा दिएको अवस्थामा नेपालले 25-30 किलोमिटरको फरकमा रहेर सीमा सुरक्षा गर्नु परेको बताउनु भएको हो। अहिले 1800 स्क्वायर किलोमिटर सीमा सुरक्षा गर्न 102 सीमा सुरक्षा पोस्ट मात्र रहेको भन्दै त्यसलाई सरकारले विस्तार गर्न लागेको समेत बताउनुभयो। पछिल्लो समय लिम्पियाधुरा कालापानीको कुल 372 किलोमिटर क्षेत्र र लिपुलेक लगायतका अन्य क्षेत्रमा गरी भारतले 400 किलोमिटरभन्दा बढी क्षेत्र अतिक्रमण गरेको गृहमन्त्री थापाले बताउनुभयो।
हामीले सीमा सुरक्षाको निम्ति यो सशस्त्र प्रहरी बललाई जो विन्यास गरिएको छ त्यो चाहिँ पर्याप्त देखिएको छैन। भारतले आफ्नो तर्फबाट करिब हरेक किलोमिटरमा आफ्ना सीमा सुरक्षा बलले तैनात गरेको छ। त्यसको साथसाथै अरू बलहरू पनि उसले तैनात गरेको छ भने हाम्रो 37,000 जुन शक्ति छ त्यसको विन्यास गर्दाखेरि झन्डै झन्डै चाहिँ अब 25-30 किलोमिटरको ग्याप पर्न आउँछ चाहिँ।
गृहमन्त्री थापाले अहिले सशस्त्र प्रहरीको संख्या बढाउन गृहमन्त्रीले प्रस्ताव गरेको समेत जानकारी दिनुभयो। दार्चुला क्षेत्रको सीमा सुरक्षाका लागि सरकारले नयाँ योजना बनाएर अगाडि बढ्न लागेको समेत उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवसको अवसरमा सडक मानव मुक्त अभियानको घोषणा गर्नुभएको छ। महानगर स्थापनाको 25 वर्ष पुगेको अवसरमा महानगरले अभियानको घोषणा गर्ने भएको हो। मानव सेवा आश्रम, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा अभियानको घोषणा गरिने महानगरका मेयर विद्यासुन्दर शाक्यले बताउनुभयो। एक छाक खानाकै लागि सडकमा बसिरहेकाहरूलाई उद्धार गरी सम्मानपूर्वक बाँच्ने वातावरण निर्माण गरिने उहाँले बताउनुभयो।
जस्तै मानवीय व्यवहार गर्ने गरिकन उहाँहरूलाई उद्धार गर्ने काममा काठमाडौँ महानगरपालिकाले योजना अगाडि सारेको छ। त्यही अनुसार महाअभियान भनेर हामीले भनेका छौँ। त्यो अभियानमा सबैको सहभागिता आवश्यकता छ र त्यसको लागि प्रत्यक्ष रूपमा चारवटा सरकारी निकायहरूलाई पनि संलग्न गराएका छौँ, यो एनजिओहरूलाई पनि इन्भल्भ गराएका छौँ, विभिन्न अरूलाई पनि इन्भल्भ गराएका छौँ।
2052 साल मङ्सिर 29 गते तत्कालीन काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरिएको थियो। संसदीय समितिले लिम्पियाधुरा, लिपुलेख, कालापानी र सुस्ता लगायतको भूमि समेटेर तत्काल नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकले लिम्पियाधुरा, लिपुलेख र कालापानीमा रहेको भारतीय सुरक्षा फौज फिर्ता गरी नेपालको भौगोलिक अखण्डता रक्षा गर्न निर्देशन दिएको हो। त्यस्तै दार्चुला जिल्लाको कालापानी क्षेत्रमा बसोबास गरिरहेका नेपालीलाई सहज रूपमा जीवनयापनको व्यवस्था गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। समितिले गृह मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, परराष्ट्र मन्त्रालय सहित अन्य मन्त्रालय र निकायबीच समन्वयकारी संयन्त्र निर्माण गरी प्रभावकारी काम गर्न पनि निर्देशन दिएको छ। बैठकमा सांसद भीम रावलले नेपालले आफ्नो भूमि समितिको नक्सा सार्वजनिक गर्न सायद कुर्नु नपर्ने तर्क गर्नुभयो। सांसद प्रकाश मान सिंहले दुई तिहाईको बलियो सरकारले ठूलो समर्थन पाउँदा समेत सीमा समस्या समाधानमा भइरहेको प्रगतिका विषयमा जानकारी गराउन नसक्नुले आशंका उब्जिएको बताउनुभयो। भारतले जारी गरेको आफ्नो नयाँ राजनैतिक नक्सामा नेपाली भूमि समेटिएपछि यसको चौतर्फी विरोध भइरहेको छ। सरकारले सीमा समस्या समाधानका लागि भारतलाई कूटनीतिक नोट पठाएर वार्ताका लागि आग्रह गरे पनि भारतबाट भने अहिलेसम्म कुनै जवाफ आउन सकेको छैन। आगामी पुस महिनादेखि काठमाडौँ महानगरमा सडक आश्रित मानिस अर्थात् मगन्तीहरू देख्न नपाइने भएको छ। महानगरले स्थापना दिवसको अवसर पारेर आइतबार सडकबाट माग्ने हटाउने घोषणा गर्दैछ। के सम्भव छ त काठमाडौँ महानगरबाट मगन्ती हटाउन? हटाएका मगन्तीहरूको व्यवस्थापन कसरी गर्दैछ त सरकारले? हेरौँ यो रिपोर्ट।
ती घाउभरि झिँगा भन्किरहेको त्यस्तो अवस्थामा मान्छेहरू सडकमा देख्नुहुन्थ्यो। अब त्यस्ता मान्छेहरू देख्नुहुन्न। तिनका लागि महिनाको 2000 रुपियाँ र तिनको संस्थाका लागि 1 करोड अक्षय कोषको व्यवस्था सरकारले गरिदिएको छ। कमसेकम सडकबाट टिपेर लगेर राख्ने ठाउँ सरकारले प्रबन्ध गरिदिएको छ। त्यसकारण अब तपाईँले भिख मङ्गा सडकमा देख्नुहुन्न, किन मागेर खानु पर्दैन। त्यस्तो अवस्थाको मान्छेलाई सरकारले हेर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 8 महिना अघि गरेको घोषणालाई नेपालको सबैभन्दा बढी जनघनत्व भएको तथा पहिलो महानगरपालिका काठमाडौँले कार्यान्वयनमा ल्याउँदैछ। यही मङ्सिर 29 गते महानगरले आफ्नो दिवस पारेर बेसहारा, अभिभावकविहीन, सहयोगापेक्षी र सडक आश्रित मानवरहित काठमाडौँ बनाउने अभियान घोषणा गर्न लागेको हो। सडक आश्रित सयौं मानिसको व्यवस्थापन नै नगरी कसरी सम्भव छ त अभियान? महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले मानव सेवा आश्रमसँग सहकार्य गरी अभियानलाई मूर्त रूप दिने बताउँछन्। सडकमा रहेका बेवारिसे, मनोरोगी तथा असहायको उद्धार गरी पालन पोषणको व्यवस्था महानगरले नै गर्ने बताइएको छ। ठेगाना खुलेकाहरूलाई परिवारमा पुनर्स्थापना गराउने उनको भनाइ छ।
सडकमा मानव मुक्त बनाउने हैन, उहाँलाई अर्को भाषामा भन्ने हो भने उहाँलाई व्यवस्थापन गर्ने हो हैन। अहिले सहयोगापेक्षी भन्छ हैन, जो बेसहारा, जो अप्ठ्यारोमा परेका, जो दिन दुखी भएर चाहिँ सडकमा बसिरहेकाहरूलाई हामी उद्धार गर्ने। र त्यो चाहिँ के भन्दा अब कुनै पनि महानगरपालिकाभित्रको सडकमा माग्ने चाहिँ भनौँ सहयोगापेक्षीहरू देखा नपरोस्।
सडकलाई आश्रयस्थल बनाएकाहरू पनि महानगरले ल्याउन लागेको यो अभियानलाई सकारात्मक मान्छन्। पुनर्स्थापना हुन पाए आफूहरूलाई पनि सडकमा हात फैलाएर बस्ने मन नभएको उनीहरूको भनाइ छ।
तर म भत्ता दिँदैन बाबु, म मागेर खान्छु बाबु, पुग्छ बाबु। हेर्छ भनेको छ, कोही भत्ता दिएको छैन, सेतो कागज बनाइदिएको छ, दिँदैन भत्ता। खेती छैन, केही छैन, यतो हात छ बाबु, के खाने हुन्छ बाबु? भत्ता दिएपछि म त माग्दैन बाबु।
गत वर्ष पनि महानगरपालिकाले पशुपतिनाथ मन्दिरमा रहेका मगन्तेहरूलाई हटाउने अभियान चलाएको थियो। महानगरीय प्रहरी, मानव सेवा आश्रम र पशुपति क्षेत्र विकास कोष मिलेर थालेको भनिएको अभियान खासै सफल हुन सकेन। सानो क्षेत्रमा चलाइएको अभियानले मूर्त रूप पाउन नसकेको सन्दर्भमा महानगरले घोषणा गर्न लागेको यो नयाँ अभियान कति सफल होला त्यो भविष्यले देखाउला। क्यामेरामा डिबी मगर र राधिका श्रेष्ठको साथमा लीलामाया ठटाल, काठमाडौँ।
पत्रपत्रिका वर्गीकरणमा विभेद गरिएको भन्दै पत्रकारहरूले प्रेस काउन्सिल नेपालमा धरना दिएका छन्। पत्रकारहरूले प्रेस काउन्सिल शुद्धिकरण अभियान र पत्रपत्रिका वर्गीकरणमा गरिएको विभेद विरुद्ध आफूहरूले राखेको माग सम्बोधन नभएको भन्दै आज धरना दिएका हुन्। उनीहरूले काउन्सिलका अध्यक्षको कार्यकक्षमा समेत तालाबन्दी गरेका छन्। धरना कार्यक्रममा आन्दोलनरत केन्द्रीय सङ्घर्ष समितिका संयोजक दीपक पाण्डेले प्रेस काउन्सिलले वर्षौंदेखि गर्दै आएको अन्याय र अत्याचारको निर्मूल गर्न आन्दोलन गर्नु परेको बताउनुभयो। आन्दोलनरत पत्रकारहरूले प्रेस काउन्सिलले आचार संहिताको नाममा गरेको खर्च पत्रकारहरूको हितमा नभएको समेत बताएका छन्। उनीहरूले प्रेस काउन्सिललाई पत्रकारहरूको साझा संस्थाको रूपमा विकास गर्ने गरी वातावरण निर्माण गर्न समेत माग गरेका छन्। पश्चिमी निम्न चापीय प्रणालीको प्रभावले आज देशभरको मौसम पूर्ण रूपमा बदली भएको छ। पश्चिम तराईका क्षेत्रमा मेघगर्जनसहित वर्षा भइरहेको छ भने उच्च पहाडी र हिमाली भेगमा हिमपात भइरहेको छ। देशका उच्च पहाडी भूभागमा भारी हिमपातको सम्भावना रहेको मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागहरूमा भारी हिमपात र मध्य तथा पूर्वका उच्च पहाडसहित हिमाली भूभागहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना देखिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि सिमसिम पानी परिरहेको छ भने चन्द्रागिरी डाँडामा हल्का हिमपात भएको छ। उता मुस्ताङमा तापक्रम -15 डिग्रीसम्म पुगेको छ। खोलानाला समेत जमेका छन्। हिमपात र वर्षा भएसँगै देशभर जाडो बढेको छ। अत्यधिक चिसोका कारण जनजीवन प्रभावित भएको छ। पश्चिमी निम्न चापीय प्रणालीको प्रभाव आज रातिसम्म कायम रहने मौसमविदको भनाइ छ। काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 12 देखि 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको थियो। राति बदली भएका कारण आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन भएको महाशाखाले जनाएको छ। अब आर्थिक समाचारको पालो। आर्थिक समाचारमा आज दिनभरका आर्थिक गतिविधि।
नेपाल राष्ट्र बैंकले रेमिटेन्स घट्नुको कारण खोज्न थालेको छ। गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा रेमिटेन्स घटेपछि यसको कारण राष्ट्र बैंकले खोज्न थालेको हो। मुलुकको मुख्य आम्दानी मानिएको रेमिटेन्सको रकम गत आर्थिक वर्षभन्दा खुम्चिएर गएपछि यसको कारण केन्द्रीय बैंकले खोज्न थालेको हो। रेमिटेन्स रकम गत आर्थिक वर्षको साउन, भदौ र असोजमा भन्दा यस वर्षको यही 3 महिनामा 37.3% कमी आएको छ। यस वर्षको 3 महिनामा 2 खर्ब 30 अर्ब 24 करोड मात्र रेमिटेन्स आएको छ। सुनको भाव शुक्रबार प्रति तोला 400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 70,800 रुपियाँमा कारोबार भएको छ। बिहिबार छापावाला सुनको मूल्य 400 रुपियाँले बढेर 71,200 रुपियाँ पुगेको थियो। त्यस्तै तेजाबी सुन पनि 400 रुपियाँले नै घटेर 70,500 रुपियाँमा कारोबार भएको छ। बिहिबार तेजाबी सुन 70,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य भने स्थिर रहेको छ। शुक्रबार चाँदी प्रति तोला 840 रुपियाँमा कारोबार भएको छ। बीमा कम्पनीहरूले नि घुम्ती बीमा सेवा सञ्चालन गर्नुपर्ने भएको छ। बीमा समितिले एक सूचना जारी गर्दै बीमा शाखा रहित घुम्ती बीमा सेवा सम्बन्धी नीतिगत मार्गदर्शन 2076 जारी गर्दै बीमा कम्पनीहरूले नै घुम्ती बीमा सेवा सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको हो। आम सर्वसाधारणहरूबीच सहज ढंगले न्यूनतम लागतमा घर दैलोमा नै विभिन्न माध्यमबाट बीमा सुविधा पुर्याउन आवश्यक भएकाले बीमा ऐन 2049 को दफा 8 घ 2 ले दिएको अधिकार प्रयोग गरी उक्त सूचना जारी गरेको बीमा समितिले जनाएको छ। पछिल्लो समय ब्याङ्किङ प्रविधिमा सेवाग्राहीको आकर्षण बढ्दै गएको छ। खास गरी 3 वर्ष यता ब्याङ्किङ प्रविधिका ग्राहक ह्वात्तै बढेका छन्। 2073 चैत मसान्तसम्म मोबाइल ब्याङ्किङ ग्राहक 24 लाख मात्रै थिए, अहिले 1 करोड नजिक पुगेका छन्। पछिल्लो 4 महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने पनि ब्याङ्किङ प्रविधिमा सर्वसाधारणको आकर्षण बढेको देखिन्छ। आर्थिक वर्ष 2075-76 को असार मसान्तसम्म मोबाइल ब्याङ्किङका प्रयोगकर्ता 83,47,187 थिए। चालु आर्थिक वर्षको चौथो महिना कार्तिक मसान्तसम्म 91 लाख पुगेका छन्। यसमध्ये वाणिज्य बैंकका 74,06,802, विकास बैंकका 9,09,512 र वित्त कम्पनीका 30,873 छन्।
बेलायतमा भएको संसदीय निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले बहुमत पाएको छ। कन्जर्भेटिभको बहुमत आउँदा विपक्षी लेबर पार्टीको अवस्था भने अघिल्लो निर्वाचनभन्दा निकै कमजोर देखिएको छ। संसदमा बहुमत पाए लगत्तै प्रधानमन्त्री बोरिस जोन्सनले ब्रिटेनलाई युरोपियन संघबाट अलग गर्ने ब्रेक्जिट सम्झौताको लागू गर्न र मुलुकलाई एकजुट राख्न जनादेश मिलेको प्रतिक्रिया दिएका छन्। पुरै सिटको परिणाम सार्वजनिक नहुँदै कन्जर्भेटिभले सरकार बनाउनका लागि आवश्यक पर्ने 326 सिट जितिसकेको छ भने लेबरले आफ्नो परम्परागत क्षेत्रहरू नै गुमाएको बीबीसीले जनाएको छ। कन्जर्भेटिभले 365 सिट जित्न सक्ने जनाइएको छ। लेबर पार्टी भने 200 सिटमा सीमित हुने देखिएको छ। लेबर पार्टीमा नेता जेरेमी कोर्बिनले परिणाम लेबर पार्टीका लागि निकै निराशाजनक रात रहेको प्रतिक्रिया दिएका छन्। पराजयसँगै उनले पार्टी नेतृत्व छाड्ने सङ्केत पनि गरेका छन्। लेबरले करिब 60 सिट गुमाउँदै गर्दा कन्जर्भेटिभले अघिल्लो निर्वाचनभन्दा करिब 50 सिट बढाउने आंकलन गरिएको छ। 5 वर्षभन्दा कम अवधिमै ब्रिटेनमा तेस्रो निर्वाचन गराइएको हो। आउँदो जनवरी 31 सम्ममा ब्रिटेनले ब्रेक्जिटबारेको निर्णय लिइसक्नुपर्ने इयुले ब्रिटेनलाई समयसीमा दिइसकेको छ।
अब खेलकुद समाचार। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक विजेता खेलाडीलाई नगर परिक्रमा गराइएको छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले खेलाडीहरूलाई अबिर र फुलमाला लगाएर नगर परिक्रमा गराएका हुन्। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले परिसरबाट सुरु भएर न्यू रोड, भोटाहिटी, रत्नपार्क, भ्रिकुटी मण्डप, भद्रकाली, सिंहदरबार, थापाथली हुँदै त्रिपुरेश्वरसम्म खेलाडीहरूलाई परिक्रमा गराइएको बताउनुभयो। उपाध्यक्ष तिमिल्सिनाले सागमा पाएको सफलताले खुसीसँगै चुनौती पनि थपेको बताउनुभयो। उपाध्यक्ष तिमिल्सिनाले प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न खेलाडी, उनीहरूका अभिभावकको ठूलो सहयोग रहेको पनि बताउनुभयो।
गते हामीले 13औं साउथ एसियन गेम सम्पन्न गऱ्यौँ। ती कुराहरूलाई व्यवस्थापन गर्दै लगेका छौँ। श्रेय भनेको सर्वप्रथम त मेरो खेलाडीलाई र खेलाडीलाई नै यो ठाउँमा ल्याउने उहाँको अभिभावक जनलाई दिन्छु। र दोस्रो सामान्य प्रधानमन्त्रीज्यू, जो सामान्य प्रधानमन्त्री खेलकुदप्रतिको आकर्षणलाई बढाइदिनु भयो, क्याबिनेट दिनको दुईटा बैठक राखेर नि खेलकुदका कानुनी व्यवधानहरूलाई हटाइदिनु भयो। यो सम्पूर्ण श्रेय हाम्रो आजको अभिभावक, राजनेता, देशको सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई दिन चाहन्छु। धन्यवाद।
मङ्सिर 15 देखि 24 गतेसम्म सञ्चालन भएको सागमा नेपालले 51 स्वर्ण पदक प्राप्त गरी दोस्रो स्थान हासिल गरेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। मिचिएको भूमि समेटेर तत्काल नक्सा जारी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सीमामा पर्याप्त सुरक्षाकर्मी नभएको गृहमन्त्रीको गुनासो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आयोगद्वारा दल दर्ता गर्न आह्वान। मङ्सिर 27 गतेदेखि पुस 6 सम्ममा दल दर्ता गर्न सकिने। सभामुखका लागि आफू सक्षम भएको उपसभामुख तुम्बा हाम्फेको भनाई। जिम्मेवारी दिने विषयमा दलभित्र केही छलफल नभएको गुनासो। बेलायतको संसदीय निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीलाई बहुमत। ब्रेक्जिट सम्झौता लागू गर्न नयाँ जनादेश मिलेको प्रधानमन्त्री जोन्सनको प्रतिक्रिया। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडीलाई नगर परिक्रमा, झरीका कारण रुट छुट्याइयो। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।